भाइटिका यहाँले भाद्र शुक्ल पक्षको द्वितीयाको दिन मा गरिने जुन कर्म जुन रहेको छ त्यसलाई भाइटिका। र त्योभन्दा पूर्व हामीले गोवर्धन पूजा गर्दछौँ अनि पूर्व गाई गोरु जस्तै हलितिहार भनेर भनिन्छ नि, भाद्र शुक्ल प्रतिपदाको दिनलाई जहाँ देउसी खेल्ने, भैलो खेल्ने, सेलरोटी खाने, उत्साह र उमङ्गहरू लिने, हामी त्यसै आएनौँ बलि राजाले पठाए हैन, यो घर कत्रो हैन, सिंहदरबार जत्रो, यो आँगन कत्रो, टुँडिखेल जस्तो, यसरी आशीर्वाद दिने आशीर्वाद लिने क्रमहरू रहन्छन्। यो क्रम सँगसँगै भाइटिका यम र यमुनाको 5 दिन पर्यन्तसम्म साथमा रहँदाखेरिको अवस्थामा कहिले नओइलाउने मखमलीको माला नम्बर 1 र अनि चामललाई कुटेर बनाइएको सेल चाहिँ जोड्ने काम गर्छ। हाम्रो संस्कार संस्कृतिले जोड्ने प्रेम र सद्भाव, कसैले भन नराम्रा चिज, अभक्ष्य चिज जसलाई हामीले माछा मासु भन्छौँ, उनीहरूले चाहिँ तोडेर खान्छन्, काट्ने काम गर्छन्। हाम्रो संस्कार संस्कृतिले जोड्ने काम गर्दछ। जहाँ ओखर जस्तो अत्यन्तै शक्तिशाली, कटुस जस्तो पवित्र चिज भाइ मसलाहरू दिएर टिका टालाहरू गरेर अनि त्यसमा टिका लगाउँदाखेरिको पनि सप्तरङ्गी टिका जो कि इन्द्रेणी स्वरूपाको रूपमा जस्तै रातो, सेतो, पहेँलो, बैजनी अनि त्यसमा कालो पनि प्रयोग गरिन्छ। यस्ता टिकाहरू इन्द्रेणीको रूपमा जहाँ शिरमा धारणा गरिन्छ त्यो चाहिँ भाइको दीर्घायुको कामना गरेर गरिन्छ। अनि जुन टिकाको क्रममा अष्टचिरञ्जीको पूजा गरेर अनि जल र तेलले अनि दुबोले दिदीले दिदीभाइले चाहिँ प्रदक्षिणा जुन गरिन्छ त्यसबाट चाहिँ यमपासबाट अर्थात् हामीलाई नकारात्मक शक्तिमा चाहिँ कहिले पर्नु नपरोस् भनेर चाहिँ गरिन्छ। ओखर फुटाइन्छ, त्यो ओखर खाने अनि आनन्द साथ तपाईँको चाहिँ मालाहरू लगाउने चाहिँ माला जुन छ मखमली कहिले पनि नओइलने त्यस्तो माला र अनि साथसाथै फेरि तपाईँको पिङ खेल्ने अनि कतै जुवा तासहरू पनि खेल्ने प्रचलन पनि रहेको छ। जुवा तासलाई चाहिँ कहिलेकाहीँ भनौँ न सत्य युगदेखि नै कतै पासहरूका भनौँ कौरव पक्ष पाण्डव पक्षहरूका पनि पासाहरू पनि त्यो खालको पनि व्याख्या गरिएको परिस्थितिहरू रहेको छ। र यसरी उत्साह र उमङ्गका साथ दिदीभाइ दिदी दाजुबहिनी बिचको समागम, प्रेम सद्भावहरू साटासाट गर्ने पर्वलाई नै भाइटिकाको पर्वको रूपमा मानिएको छ। प्रयोगको क्रमको पक्षमा ओखर प्रत्येक दिन खानाले शरीरमा भएका रोग व्याधहरू टरेर जान्छन् भन्ने विश्वास र खाइराख्नु भएको अवस्था पनि छ। एकदम हामीलाई शरीरमा शक्ति दिने ओखर, ओखर फुटाउनु, ओखर खानु जसलाई हाडे ओखर पनि भनेर भनिन्छ, हाडलाई मजबुत बनाउने भएको कारणले गर्दाखेरि चाहिँ ओखर त विज्ञान परक पनि प्रमाणित भएको विषयवस्तु रहेको छ। कटुस तपाईँ हामीले पाउने कटुस कस्तो काँडाभित्र फलेको हुन्छ र त्यो कटुस खाँदा शरीरमा शक्तिको स्वरूप हुन्छ। भाइ मसला जुन कि तपाईँको चाहिँ चक्लेटहरूदेखि लिएर मखनाहरूदेखि लिएर ती भाइ मसलाहरू जुन छन् त्यसले शरीरमा शक्ति दिन्छ। र अनि दिदीबहिनीलाई वस्त्र भयो, अन्य चिजहरू भयो, यथाशक्य जे जस्तो प्रकारले दान धर्म गर्न सकिन्छ दिदीहरूलाई दाजुभाइले दान धर्म गर्ने, दाजुभाइ दिदीबहिनी नहुनेहरूले, अब कसैका दाजुभाइ नहुनु होला, कसैका दिदीबहिनीहरू नहोला, कसैले भनौँ न आफ्ना काका बा, ठुलो बा, सानीबा आदिका दिदीभाइ दाजुबहिनी बनाएको अवस्था पनि रहेको छ। र अनि त्यति पनि नहुनेहरूले चाहिँ काठमाडौँको मध्यभाग रानी पोखरीमा जहाँ भाइटिकाको दिनमा मात्र खुल्ने जुन मन्दिर जुन रहेको छ त्यो मन्दिरमा गएर टिका लगाउने प्रचलन पनि रहेको छ। तसर्थ जो खाद्य वस्तुहरू रहेका छन् ती खाद्य वस्तुहरूले चाहिँ शरीरमा शक्ति, ऊर्जा शक्ति दिने खानेकुराहरू दिदीबहिनीले दाजुभाइलाई दिने, दाजुभाइले यथाशक्य वस्त्रहरू भयो, सुन गरगहनाहरू भयो, भेटीहरू भयो दिएर दिदीहरूलाई प्रसन्न मानेर वर्ष दिनभरि भएका पीडाहरूलाई खुसी र उत्साह र उमङ्गका साथ मनाउने यो हाम्रो पर्व, यो एकदम विशुद्ध नेपालीहरूको पर्व भन्नुपर्छ, गर्वका साथ वैदिक सनातनीहरूको पर्व भन्नुपर्छ। यसमा बहुआयामिक पर्व रहेको छ, जहाँ संस्कार र संस्कृति रहेको छ, जहाँ तपाईँको धर्म जोडिएको छ, जहाँ वैदिक परम्परा पनि जोडिएको छ, लक्ष्मी पूजनमा वैदिक परम्परा पनि जोडिएको छ, यसमा संस्कृति पनि जोडिएको छ। र त्यति मात्र नभएर नेपालमा बहुल भाषिक र बहुल सांस्कृतिक देश भएको कारणले गर्दाखेरि यसमा जस्तै किराँतीहरूले पनि आफ्नो तरिकाले मनाउने, अर्थात् हाम्रो भनौँ बौद्ध परम्परामा पनि आफ्नो तौर तरिकाहरूले मनाउने, थारू सम्प्रदायमा पनि आफ्नो तौर तरिका, ब्राह्मण क्षेत्रीले पनि आफ्नो तौर तरिकाले मनाउने र नेवारी संस्कार संस्कृतिमा भनेको चाहिँ तपाईँको नि तिथि बारबाट युक्त भएको हुनाले नेपाल सम्बत र आत्माको पूजा जसलाई महापूजा भनेर भनिन्छ।
महपूजा, आत्माको पूजाको क्रम गर्ने यो पर्व र अनि भाइटिकालाई नेवारी कल्चरमा किजा भनेर भनिन्छ। व्यक्तिको चाहिँ टीका प्रसाद ग्रहणको क्रमको यो बहुआयामिक पर्व देशमा रहनुहुने, विदेशमा रहनुहुने र अनि साथसाथै तपाईँको दाजुभाइ हुने, दाजुभाइ नहुने, कारणवश कोही टाढा हुनुहुने सम्पूर्णले हाम्रो संस्कार र संस्कृति बचाउन अथक प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो धर्म संस्कृति संस्कारमा आघात पुगाइराखेको अवस्थामा तपाईँ हामी जस्तो युवाले सत्य, तथ्य, यथार्थ र अनि ज्ञानद्वारा निर्मित विज्ञानलाई प्रमाणित गरेर चाहिँ जुन देखाउनु पर्ने अवस्था पनि रहेको हुनाले यो हाम्रो तिहार पर्वले यो यमपञ्चकका यी 5 दिनले खुसी र उत्साह र उमङ्ग ल्याउँछ भन्ने मलाई पूर्ण आशा पनि लागेको छ। विशेष यो पालाको चाहिँ चन्द्रमाको गति अन्तर्गत दाजुभाइहरू पश्चिम फर्किने र दिदीबहिनीहरू पूर्व फर्केर लगाउनु भएको खण्डमा अत्यन्त उत्कृष्ट रहेको छ। नम्बर 1, यदि आफ्नो स्थान अभावले केही अप्ठ्यारो पर्यो भने दाजुभाइहरू चाहिँ तपाईँको चाहिँ पूर्व फर्किने, पश्चिम फर्किने, दिदीबहिनीले पूर्व फर्केर लाउन पनि मिल्यो। या पूर्व र पश्चिम दुइटै रूपमा जाँदाखेरि वृश्चिका चन्द्रमा भएको कारणले गर्दा त्यस्तो कुनै पनि समस्याहरू भनेर रहेको छैन।